ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सचिता। यो शिक्षा क्षेत्रको समग्र पक्ष समेटेको समाचार एडियो 360। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो एडियो 360। एडियो 360मा अब लागौँ एडियो समाचारतर्फ।
पश्चिम रुकुमका सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाइने भएको छ। जिल्लाका 3 नगरपालिका र 3 गाउँपालिकामा अवस्थित 287 वटा सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन लागि हो। स्थानीय तहका नगर तथा गाउँ कार्यपालिकाहरूले विद्यालयमा डिजिटल प्रविधिबाट पठनपाठनको लागि कार्ययोजना बनाएर काम अगाडि बढाएका छन्। कम्प्युटर प्रोजेक्टर र डिजिटल बोर्डको माध्यमबाट पठनपाठनका साथै व्यवस्थापनको काम प्रविधि मैत्री बनाउन लागि बताएका छन्। सूचना र प्रविधिको विकाससँगै शिक्षाको गुणस्तरमा वृद्धि गर्ने उद्देश्यले सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन लागि चौरजहारी नगरपालिका प्रमुख विशाल शर्माको भनाइ छ। अहिलेको अध्ययन अध्यापन विधामा परम्परागत र विद्यार्थी केन्द्रित विधिको प्रयोग भइरहेकोले जिल्लामा सुरु हुन लागेको अनुसन्धान एवं प्रविधि मैत्री शिक्षण सिकाइ महत्त्वपूर्ण रहेको शीतल माध्यमिक विद्यालय चौरजहारीका प्राचार्य गणेश रिजालको भनाइ छ। प्रविधि मैत्री शिक्षाको लागि जनशक्ति उत्पादन, तालिम तथा प्रविधिको प्रयोगका व्यवस्थापनको लागि मिराज नेपाल काठमाडौँले जिम्मा लिएको छ। 29औं शिक्षा दिवस तथा 52औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आज सरसफाई तथा वृक्षारोपण गरिएको छ। भक्तपुर सानोठिमी स्थित साबिक शैक्षिक जनशक्ति विकास केन्द्र परिसरमा विभिन्न फलफुलका बिरुवा रोपिएको हो। केन्द्र परिसरमा अम्बाको बिरुवा रोपेर शिक्षा मन्त्रालयका सचिव खगराज बरालले कार्यक्रम उद्घाटन गर्नुभयो। वृक्षारोपण तथा सरसफाइपछि बोल्दै सचिव बरालले सरकारी कार्यालय आकर्षक र सरसफाइयुक्त हुनुपर्ने बताउनुभयो। दोलखाको सम्पूर्ण सामुदायिक विद्यालयहरू बन्द भएको छ। सामुदायिक विद्यालयको शिक्षकहरूले विभिन्न माग राख्दै दोलखाको सदरमुकाम चरीकोटमा विद्यालय बन्द गरेर आन्दोलन गरेका हुन्। सरकारले सङ्घीय शिक्षा ऐन ल्याउन लागेकोमा त्यसमा शिक्षकहरूले पाउने सेवा सुविधाहरू खोसिएको भन्दै आन्दोलित भएका हुन्। सङ्घीय शिक्षा ऐनको माध्यमबाट स्थानीय तहको शिक्षालाई विभेद गरिएको र अधिकार खोसिएको शिक्षकहरूको भनाइ छ। मागको सुनवाई नभए अझै सशक्त आन्दोलन गरिने शिक्षकहरूको भनाइ छ। शिक्षकहरूले 19 बुँदे मागपत्रसहित लालटिन र मुखमा सिटी लिएर विरोध गरेका थिए। दोलखा जिल्लामा 356वटा सामुदायिक विद्यालय रहेकोमा 1874 जना शिक्षकहरू कार्यरत रहेका छन्। सामुदायिक विद्यालयमा 38,181 बालबालिकाहरू अध्ययनरत छन्।
एडियो 360मा अब एकैछिन ब्रेकपछि पुनः आउनेछौँ एडियो रिपोर्टको साथमा। ब्रेकपछि पुनः स्वागत छ एडियो 360मा। अब लागौँ एडियो रिपोर्टतर्फ। मुलुक सुखी नेपाली र समृद्ध नेपालको नारा लिएर अगाडि बढिरहेको समयमा शिक्षाको अवस्था भने दयनीय देखिन्छ। स्कुल कलेजहरूमा योग्य र दक्ष शिक्षकको चरम अभाव हुनु, बढीभन्दा बढी मात्रामा स्कुल र कलेज खुल्नुले पनि शिक्षाको अवस्था दिन प्रतिदिन खस्कँदै गएको पाइन्छ। नेपालको शिक्षाले शैक्षिक बेरोजगार मात्र उत्पादन गर्छ भन्ने आरोप नलागेको पनि होइन। त्यसमा पनि शिक्षा जस्तो क्षेत्रमा राजनीति हाबी हुनुले शिक्षा क्षेत्रको सुन्दरता नै हराएको छ।
2028 साल यता शिक्षा सुधारका लागि पटक पटक प्रयास गरिएको छ, तर अझै पनि विद्यालय भर्नाको समयदेखि उच्च शिक्षाको तहसम्मै नेपालको शिक्षा प्रणाली अलमलमा परेको छ। शिक्षा सुधार प्रक्रिया गन्तव्यमा पुग्न नसक्नुको मूल कारण जिम्मेवार तहका व्यक्तिहरूमा इमान्दारिता नहुनु रहेको स्वीकार गर्छन् पूर्व शिक्षा मन्त्री एवं नेकपाका नेता डाक्टर गङ्गालाल तुलाधार।
म मन्त्री भएका बेलामा तपाईँले सम्झाइहाल्नु हो, मैले नै सुरुवात गरेको के अरे शैक्षिक सुधारको निम्ति सर्वपक्षीय सम्मेलन मैले त्यो बेला गरेको थिएँ। त्यसबाट र उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग बनाएर होइन, त्यसका सिफारिसहरूलाई क्रमशः कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ यो गरी खाने शिक्षा, माटोले मागेको, अघि राजनजीले भन्नुभएको जस्तो माटोले मागेको शिक्षा र नेपाली मोडेलको समाजवाद उन्मुख शिक्षा हामी त्यो प्राप्त गर्न सक्छौँ। थामेर आफूलाई भनौँ हामी कति इमान्दार भयौँ, अर्कालाई मात्र दोष दिने र आरोप लगाउने कुरा छैन।
त्यसो त गुणस्तरीय शिक्षामा सबै पक्षबाट आवाज उठिरहँदा ठ्याक्कै गुणस्तरीय शिक्षा भनेको के हो भनेर एउटै उत्तर भने पाउने गरेका छैनौँ। हाम्रो समाजमा गुणस्तरीय शिक्षा भनेको राम्रो अङ्क ल्याएर परीक्षामा पास हुनु हो भन्ने मात्र बुझिन्छ। हामीले पढ्दा वा पढाउँदा यसै भन्ने गरेका पनि छौँ। विद्यार्थी र अभिभावकहरू गुणस्तरीय शिक्षाको खोजीमै भौतारिरहेका छन्। विद्यार्थीले गुणस्तरीय शिक्षा नपाएको भनेर गुनासो गर्ने गरेका छन्, तर शिक्षा दिने शिक्षकहरू जिम्मेवारी अनुरूप विद्यार्थीलाई पढाउन भन्दा राजनीति गर्न व्यस्त छन्। शिक्षकहरूलाई परिचालन गर्ने निकाय विद्यालय सञ्चालक समिति र जिल्ला शिक्षा कार्यालय राजनीतिकीकरणको चपेटामा छ। यस्तो अवस्थामा गुणस्तरीय शिक्षा कसरी प्राप्त हुन सक्ला? गुणस्तरीय शिक्षा भनेको ज्ञान प्राप्त गरी जीवनलाई सहज र सरल बनाई जीवनलाई गुणस्तरीय बनाउनु नै हो भन्ने तर्क गर्छन् शिक्षाविद विद्यानाथ कोइराला।
उद्देश्य बनाउँदाखेरि विभिन्न ढङ्गले सोच्नु पर्दो रहेछ। नेपालीको संस्कारको विशेषता के रहेछ भने आनन्द भने विपन्न भएपछि हुँदो रहेछ, मोक्ष भने विपन्न भएपछि हुँदो रहेछ, सुख भने ओरको सिनको पर नसारेपछि हुँदो रहेछ। त्यो हाम्रो सामाजिक वसियत हो, भने सामाजिक सम्पत्ति हो, जसलाई तपाईँ नाइ भन्नुहोस् ठिक भन्नुहोस् त्यो अर्को पाटो होला। त्यसैले त्यहाँबाट अब शिक्षाको उद्देश्य तय हुँदो रहेछ। त्यो तय हुँदाखेरि चाहिँ कसरी बन्दो रहेछ भने बच्चाले के सोच्दो रहेछ, घाँस काटिराखेका बच्चाले के सोच्दो रहेछ भने घाँस काट्न नपाएदेखि गतिलो हुन्थेँ, मेरो शिक्षाको उद्देश्य के हो भने घाँस काट्नुबाट उम्क्यौँ, उसले त्यो उम्किने बाटो खोज्दो रहेछ। अभिभावकले के सोच्दो रहेछ भने आफू दुःख पाएको छ, कृषिमा बसेको छ, खान पुगेको छैन, के गरेको छ, मैले जस्तो दुःख यसले गर्नु नपरोस् भनेर भने अभिभावक त्यसरी सोच्दो रहेछ। राष्ट्रको मान्छे के सोच्दो रहेछ, मेरो विकास गर्नु छ, मेरा बाटो छ, मेरो के छ, त्यसैले गर्दाखेरि यसलाई चाहिँ म कसरी गर्छु। त्यसैले गर्दाखेरि यो तिनटाको उद्देश्यमा दोठ्याङ पर्ने अहिलेको स्थिति हो।
राज्य सञ्चालकहरू बोलीमा शिक्षालाई राज्यको पहिलो प्राथमिकतामा राखिनुपर्छ, नभए समृद्धि र विकास असम्भव छ भनेर भाषण ठोक्ने गरेका छन्। तर तिनै नेतृत्वको भाषण बोलीमा मात्र सीमित छ, व्यवहारमा अभ्यास हुन सकेको छैन। आफूले बोलेका कुरालाई व्यवहारमा लागू गर्न नसक्दा शिक्षा क्षेत्रको स्वरूप नै हराएको छ। अनि जति उत्पादन हुन्छन् बेरोजगारहरू उत्पादन भइरहेका छन्। समृद्धिको लागि गुणस्तरीय शिक्षाको सपना देखिरहँदा आम विद्यार्थी अहिले पनि स्वदेशदेखि विदेशसम्म गुणस्तरीय शिक्षाका लागि भौतारिरहेका छन्। समृद्धिको नारा दिएर चुनावी प्रतिस्पर्धामा उत्रदा वाम गठबन्धनका तर्फबाट सार्वजनिक घोषणापत्रमा पनि शिक्षालाई निशुल्क र अनिवार्य भनिएको थियो। तर तिनै वामपन्थीहरूको बहुमतको सरकार बन्दा पनि शिक्षाको बेथिति हटाउन प्रयत्न गरिएको छैन। यता हरेक वर्ष 44,000 विद्यार्थी उच्च शिक्षाकै लागि भन्दै विदेश जाने गरेको तथ्याङ्क छ। सामाजिक न्यायमा आधारित भएर समृद्धिको यात्रामा बढ्नको लागि शिक्षामा गुणस्तरीयता ल्याउन सरकारको सक्रियता नहुँदा शिक्षा क्षेत्रको अवस्था नाजुक बन्दै गएको वास्तविकता हो। समाजवाद उन्मुख शिक्षा र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो। यो सबैलाई थाहा हुँदाहुँदै पनि शिक्षा जस्तो क्षेत्रमा लापरवाही भइरहेको छ। विद्यालयमा राजनीतिको झोला बोकेका शिक्षक र विद्यार्थीले नियमित पठन पाठन अवरोध पुग्नाले हाम्रो शिक्षा कहाँ छ स्पष्ट पार्छ। शैक्षिक संस्था राजनीतिक गर्ने थलोभन्दा शिक्षाको गुणस्तरीयता खस्कँदै गएको त्रिभुवन विश्वविद्यालयका शिक्षाशास्त्र प्रमुख सहायक प्राध्यापक डाक्टर दीप अधिकारी बताउँछन्।
शिक्षा क्षेत्रमा पोलिटिक्स अलिकति बढी चाहिँ आएको छ, जहाँसुकै छ, यो जहाँसुकै छ, तर त्यहाँ सचेत वर्गहरू जाने भएको हुनाले विद्यार्थीहरू त्यत्तिकै छ। टिचर स्कुलतिर पनि अब सबभन्दा राजनीति गर्ने शिक्षकहरू नै भएका छन्। सायद शिक्षक नहुने हो भने राजनीति हुँदैन। हरेक पार्टी सङ्गठनहरूको चाहिँ उनीहरू चाहिँ सदस्य बनेको स्थिति छ र यहाँ पनि सचेत छन् विद्यार्थीहरू भनेर हामीले दोष चाहिँ लगाउनु हुँदैन। हरेक आन्दोलनमा हामीले उनीहरूलाई चाहे पञ्चायत विरोधी आन्दोलन, चाहे राणा विरोधी आन्दोलन छ, चाहे हरेक चाहिँ आन्दोलनमा चाहिँ विद्यार्थीले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेका छ। पार्टीहरूभित्र लुकेको अवस्थामा पनि विद्यार्थी सङ्गठनको निमित्त नाउँमा राजनीतिक आन्दोलनहरू पनि अगाडि चाहिँ बढेका छन्। सायद देशको प्रजातन्त्रको लागि, देशको विकासको लागि उनीहरूको भूमिका महत्त्वपूर्ण छ। तर हुँदाहुँदै पनि हामी देशको जुन एउटा शासन पद्धतिले नि त्यसलाई एउटा सही एउटा डिरेक्सनमा चाहिँ जान दिएको छैन।
जारी शिक्षाको परिणामले जति माथिल्लो कक्षामा गए उति नै असफल हुने प्रतिशत बढिरहेको छ।
यसले गर्दा सबैको मनस्थितिमा नेपालको शिक्षाले शैक्षिक बेरोजगार विद्यार्थी उत्पादन गर्छ भन्ने नकारात्मक प्रभाव परेको छ। यति मात्र होइन, नेपालको शिक्षालाई हेर्ने दृष्टिकोण हेपाहा र कमजोर पनि छ। विश्व शिक्षासँग प्रतिस्पर्धा गर्न र शिक्षामा गुणस्तरीयता ल्याउन विश्व शिक्षाको नीतिलाई अवलम्बन गर्नुपर्ने तर्क गर्छन् त्रिवीका प्राध्यापक डाक्टर नन्दबहादुर सिंह।
शिक्षालाई अगाडि बढाउनको लागि अमेरिकी चाहिँ इलेक्सनको मोडल हेर्नुहोस् या ब्रिटिस हेर्नुहोस्, साउथ एसियन वा इस्ट एसियन हेर्नुहोस् या ल्याटिन अमेरिकन हो, रिसेन्टली अफ्रिकन कन्ट्रीका शिक्षाका मोडल हेर्नुहोस्, मान्छेहरू बिस्तारै शिक्षा र स्वास्थ्य चुनावको पहिलो मोडल बन्दैछ, हो कि होइन भन्नुहोस्। अमेरिका र बेलायतमा जहिले पनि शिक्षा र स्वास्थ्य चुनावको बेला पहिलो चुनाव इस्युका रूपमा आउँछ, अरू कुरा त त्यहाँ कमन जस्तो भइसक्यो। अब हाम्रो देशमा यो इस्यु कहिले बन्ने? त्यसकारण म के भन्छु, यो पनि सोच्नुपर्छ। जुन देशको शिक्षामा R&D छैन, यहाँ कुरै उठेन, जुन देशको शिक्षामा रिसर्च एन्ड डेभलपमेन्टको फन्डै छैन, राष्ट्रिय बजेटमा त्यो एलोकेसनै छैन, त्यो देशमा शिक्षाको क्वालिटी कहाँ हुन्छ? तपाईँले अघि उठाउनु भएको जुन देशका नाउँ छन् त्यो देशमा राष्ट्रिय बजेटमा R&D कति छुट्याएको छ हेर्नु भएको छ? त्यस कारणै त्यो शिक्षाको क्वालिटी हो।
विद्यालयभित्र हुने राजनीतिक कुसंस्कारको कारण हामी शिक्षामा पछाडि परेको सबैले स्वीकार गरेका छन्। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक हावी हुनु हुँदैन भन्ने सबैले जानेका अनि बुझेका छन्, तर त्यसलाई व्यवहारमा लागू गर्न भने स्वयं सरकारवाला चुकेकै छन्। विद्यालयमा योग्य र दक्ष शिक्षकको अभाव भयो भनेर विद्यार्थीले पटक पटक शैक्षिक आन्दोलन गरि नै रहेका छन्। विद्यार्थीहरूको गुनासो एकातर्फ छ भने अर्कोतर्फ शिक्षकको दरबन्दीमा पनि समस्या छ। अस्थायी शिक्षकको स्थायी गर्नुपर्ने, तलब वृद्धि लगायतका समस्या जिउका त्यो छन्। शिक्षाको नाममा खोलिएका विद्यालयमा पर्याप्त शिक्षक अहिले पनि भेटिँदैनन्। जथाभावी खोलिएको विद्यालयलाई समायोजन गरेर एउटै विद्यालय बनाउनु पर्ने र शिक्षक दरबन्दी खुलाइएर शिक्षामा देखिएका मुद्दाहरूको हल हुने तर्क गर्छन् शिक्षाविद डाक्टर प्रमोद भट्ट।
अब अहिले तपाईँको यो एउटा यो शिक्षक दरबन्दी मिलान गर्ने एउटा समिति छ, उसको तथ्याङ्कले नेपालका करिब 3500 स्कुलहरूमा सरकारी स्कुलमा एउटा पनि सरकारी दरबन्दी छैन भनेको छ। योभन्दा अगाडि हामीले गरेको विश्लेषणले करिब 7000वटा त्यस्तो स्कुलमा चाहिँ छैन भन्ने देखाउँथ्यो, हैन। अब शिक्षाको आधारभूत अवयवमध्ये शिक्षक सबैभन्दा महत्त्वपूर्ण हो भने राज्यले तपाईँको शिक्षक यो सार्वजनिक विद्यालयहरूलाई एउटासम्म पनि शिक्षक दिन सक्दैन भने त्यसपछि हामी त्योभन्दा माथिको कुरा नगरौँ। अर्थ मन्त्रालयले तपाईँ किन घटाउँदैछ भन्दा शिक्षा मन्त्रालयले माग नगरेको पनि होइन, हाम्रो पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ होइन, यो हामीलाई थप शिक्षक चाहिन्छ भनेर पहिलादेखि नै माग गर्दै आएको हो।
सरकारले देशमा समृद्धि ल्याउने हो भने शिक्षालाई प्राथमिकतामा राखेर योजना बनाउनु जरुरी छ। गुणस्तरीय शिक्षाबाट मात्र मुलुकमा समृद्धि हासिल गर्न सकिन्छ। त्यसैले सरकार र नेतृत्वले अब गफभन्दा पनि व्यवहारमै काम गरेर देखाउनु पर्ने समय आएको छ। ABC reporter Sachita Budhathoki, Kathmandu.
हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने एडियो 360 आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।